ल धन्यवाद छ है सर, अस्तिको फिल्मले राम्रै व्यापार गरेको छ नि।
हो नि, ल तपाईँलाई पनि बधाई छ। राम्रो कथा भएपछि फिल्म नचल्ने त कुरै भएन नि रमेशजी। लगानीको प्रतिफल राम्रै हुने भयो तपाईँको पनि।
अब अर्को गजबको कथा तयार भएको छ, त्यसमा पनि तपाईँ नै मुख्य भूमिकामा बसिदिनु पर्यो। अहिलेलाई यो 1 लाख एडभान्स।
प्रोड्युसर साहब, प्रोड्युसर साहब, मलाई एकदमै समस्या पर्यो। मेरी छोरीलाई सन्चो नभएर हस्पिटलमा भर्ना गरेको छु, अलिकता पैसा दिनु पर्यो।
ए छैन, बेला न कुबेला, अब पर्सिबाट अर्को फिल्म सुटिङ चल्दैछ, काम गर्न आऊ अनि दिउँला एकैचोटि।
मलाई एकदमै खाँचो भएर भनेको सर, अस्तिको फिल्ममा काम गरेको पैसा मात्र दिनुस् भनेको।
ऊ अब हिसाब गर्न पो लागि। ल ल पछि दिउँला, अहिले जाऊ।
सर, अप्ठ्यारो नपरी मैले कहिले मागेको छु र? फेरि त्यो श्याम पनि त म जस्तै मेकअप आर्टिस्ट त हो। उसलाई त फिल्म सकिन साथ पारिश्रमिक दिइसक्नु भएछ, अझ मेरो भन्दा 5000 बढी। मैले केही भनेकी छु र?
के हो प्रड्युसर साहब, फिल्म राम्रो चल्यो भन्ने अनि चल्ने फिल्म बनाउने मेहनत गर्नेहरूलाई रुवाएर राख्ने, समान मेकअप आर्टिस्टको काम गर्ने महिला र पुरुषलाई विभेद पनि गरिराख्नु भएको रहेछ। यो न्यायसङ्गत छैन है।
सर ल ल छाडौँ यी कुरा, तिमी पनि जाऊ न, के कुरा सुनेर बसेको। ल राधा, पर्सि तिम्रो हिसाब मिलाउँला, अहिले जाऊ।
रमेशजी माफ गर्नुहोस् ल, म तपाईँको नयाँ फिल्ममा काम गर्न सक्दिनँ। काम लगाउने, पारिश्रमिक नदिने, पारिश्रमिकमा पनि महिला र पुरुषलाई विभेद गर्ने विषय न्यायसङ्गत छैन। समानता र सामाजिक न्याय जनताको मौलिक अधिकारका विषय हुन्। ज्ञान, शिक्षा, मनोरञ्जन र चेतना प्रवाह गर्ने सशक्त माध्यमको रूपमा रही सामाजिक एवं सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने चलचित्र क्षेत्र र यसका निर्मातासँग मैले यस्तो व्यवहार अपेक्षा गरेको थिइनँ। म तपाईँसँग काम गर्दिनँ, लिनुहोस् तपाईँको एडभान्स। अनि यो बहिनीको पारिश्रमिक अहिले दिनुहुन्छ कि प्रहरीलाई खबर गरौँ?
त्यसो नगर्नुहोस् न सर, म उनको पारिश्रमिक अहिले नै दिन्छु। ल्याऊ, तिमीलाई पनि श्यामलाई जत्तिकै दिएको छु है।
मेरो खाँचो टारिदिनु भएकोमा धन्यवाद है।
हेर्नुहोस् रमेशजी, मलाई जस्तै अभिनयमा जोडिएका कलाकारहरू तथा प्राविधिकहरूलाई समयमै पारिश्रमिक दिने प्रतिबद्धता जनाउनुहुन्छ भने म तपाईँको अर्को प्रोजेक्टमा साइन गर्न तयार छु, होइन भने तपाईँसँगको सहकार्य यति नै।
तपाईँ हाम्रा नजिकमा पनि लिङ्ग, धर्म, वर्ण, जात, जाति, शारीरिक अवस्था, अपाङ्गता वा अन्य यस्तै आधारमा विभेद भइरहेको हुन सक्छ। काम र पारिश्रमिकमा विभेद भइरहेको हुन सक्छ। यो व्यक्तिको अधिकारको हनन हो। आफू पनि सचेत बनाऊ, समाजलाई पनि सचेत बनाऊ। सामाजिक न्याय र परिवर्तनका लागि आआफ्नो ठाउँबाट आवाज उठाऊ।